ताप्नुहोस्
अलि यसो गरौँ न,
तर केही कुराहरू जाओस्।
भइरहेको छ, एकजनाले बोल्नुभयो तर दिनु सर के भएर
के के विषयमा हो यसो
ल, तपाईँहरू त आफ्नै अहिले बोल्ने भने किन बोल्ने अहिले?
यो यसो गरौँ न है।
बोलाउनु केही छैन, पछाडि छुट्टै
अहिले पछाडि के बोल्ने मैले? पछाडि बोल्ने बाँकी नै हुन्न।
पछाडि भएको पछाडि बोल्नुहोस्, अहिलेसम्म भएको अहिले बोल्नुहोस्।
नयाँ कुरा बोल्ने।
प्रगति के छ ठ्याक्कै हजुरले?
ल, के के भयो अहिलेसम्म प्रगति?
हामी अहिलेसम्मको मत के हो?
आजको स्थायी समितिको बैठकमा स्थायी कमिटीका सदस्य कमरेडहरूले अध्यक्ष कमरेडहरूद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफलका क्रममा विचार प्रस्तुत गर्ने क्रम जारी छ। अहिलेसम्म 9 जना कमरेडहरूले आफ्ना विचार प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदनका सन्दर्भमा सबै कमरेडहरूले मूलत यो सही छ भनेर समर्थन गर्नुभएको छ र त्यसमा छुटेका कुरा वा कमजोर कुराहरू लागेका विषयहरूमा सुझावहरू दिनुभएको छ, आलोचनात्मक टिप्पणीहरू गर्नुभएको छ। त्यो छलफलको क्रम जारी छ।
9 जना को को?
हजुर,
जस्तो 9 जनाको नाम भनिदिनुहोस्
9जना को कोले बोल्नुभयो?
नाम सम्झन नि गाह्रो के त। Comrade Bamdev Gautam, comrade Ashtalakshmi Shakya, comrade Bhim Rawal, comrade Yuvraj Gyawali, comrade Mukund Neupane, comrade Yogesh Bhattarai, comrade Chhabilal Vishwakarma, दुईजना सम्झना भएन।
7 भयो।
के विषयमा केन्द्रित भयो अहिलेसम्म?
जस्तै मुख्य गरी अब
अघि मैले भनिदिइसकेँ त, अघि पाउनुहोस्, म नाम चाहिँ कम्प्लिट गरिदिन्छु।
उहाँहरूको सुझाव चाहिँ के थियो?
एकछिन नाम पहिला क्लियर पारौँ।
कमरेड अग्नि सापकोटा र कमरेड गणेश शाह।
के छ उहाँको विषय?
समग्रमा उनीहरूको
उहाँले चाहिँ बोल्ने क्रममा चाहिँ के कुराले बढी जोड दिनुभएको छ उहाँहरूको तर्फबाट?
उहाँहरूको सुझावहरू चाहिँ के थियो?
मूल कुरो त मैले भनिहालेँ, सबैले राजनीतिक प्रतिवेदनलाई समर्थन गर्नुभएको छ, यो सही दिशातिर उन्मुख छ भन्नुभएको छ। अरू कुराको हकमा त्यसलाई परिमार्जन गर्ने सुझावहरू दिनुभएको छ। केही अपुरो कुराहरू चाहिँ अझ थपेर ल्याइयोस् भनेर सुझावहरू छ।
जस्तो एक वर्षपछि बैठक बसेको छ,
बैठक आज सकिने अथवा लम्बिने के छ?
पोलिट ब्युरोबारे केही छलफल भयो कि भएन?
पोलिट ब्युरो गठन गर्ने भन्ने प्रस्ताव प्रतिवेदनमै छ, ठोस छलफल भएको छ।
यो चाहिँ ब्रेक टाइम अहिले।
यो ब्रेक टाइम हो।
आज सकिन्छ हजुर?
कमिटीको आजको बैठकमा अध्यक्ष कमरेडहरूद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र महासचिवद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि सदस्य कमरेडहरूले विचार राख्ने क्रम जारी भएको छ। आज हरेक सदस्य कमरेडहरूलाई 20 मिनेट समय दिइएको थियो र समयभित्र नै सबै कमरेडहरूले ती प्रस्तावहरूमाथि आफ्ना विचारहरू राख्नुभएको छ, छलफलमा सहभागिता जनाउनु भएको छ। सबै कमरेडहरूले प्रस्तावलाई समर्थन गर्नुभएको छ। प्रस्ताव ठिक छ अहिलेको सन्दर्भमा भनेर आफ्नो तर्फबाट त्यसमा पक्षधरता जनाउनु भएको छ र मूलभूत रूपमा त्यसलाई समर्थन गर्दै कमरेडहरूले त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा आफआफ्ना विचारहरू सुझावका रूपमा, आलोचनात्मक टिप्पणीका रूपमा प्रस्तुत गर्नुभएको छ, जसमा पार्टीको सङ्गठन निर्माणको प्रक्रियालाई अझ सुदृढ ढङ्गले कसरी अगाडि बढाउने, विधि र पद्धतिको पालना कसरी अझ बढी जोरदार रूपले गराउने, पार्टीमा विकृति, विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई कसरी कम गर्ने र पार्टीलाई एउटा एकीकृत, क्रान्तिकारी र शक्तिशाली पार्टी कसरी बनाउने, त्यसको निम्ति पार्टीको विचार र नेतृत्वको वरिपरि सिङ्गो पार्टी एक ढिक्को कसरी बनाउने र गुटबन्दीहरूलाई कसरी निरुत्साहित गर्ने, नियन्त्रण गर्ने भन्ने विषयमा सबै कमरेडहरू जसले ध्यान आकर्षण गराउनु भएको छ। त्यसै गरी अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको सन्दर्भमा पनि हामीले आफ्नो सामाजिक न्यायसहितको समृद्धिको कार्यभार अगाडि बढाउन सरकारलाई अझ बढी प्रभावकारी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने र त्यसका बारेमा पनि सरकारको समीक्षा गर्दा यसका सकारात्मक कुराहरूका अतिरिक्त कमजोर पक्षहरूका बारेमा पनि जो प्रस्तावमा उल्लेख छन् त्यसलाई सच्याउने बारेमा पनि ध्यानाकर्षण भएको छ। त्यसको अतिरिक्त वैचारिक प्रश्नमा पनि केही छलफलहरू आजको बैठकमा सदस्य कमरेडहरूले आफ्ना विचार राख्दा प्रकट भएका छन् र भोलि बैठक 11 बजे बस्नेछ। सदस्य कमरेडहरूले बोल्ने क्रम भोलि पनि जारी रहनेछ।
एउटा प्रश्नमा चाहिँ केही सुझावहरू अथवा फिडब्याकहरू दिनुभएको छ?
म अघि हुनुहुन्न थियो कोही भने पहिला म 12 जनाको नाम पढिदिन्छु जसले भाग लिनुभयो। Comrade Bamdev Gautam, comrade Ashtalakshmi Shakya, comrade Ganesh Shah, comrade Yogesh Bhattarai, comrade Chhabilal Vishwakarma, comrade Mukund Neupane, comrade Agni Sapkota, comrade Yuvraj Gyawali, comrade Bhim Rawal, comrade Devendra Paudel, comrade Pampha Bhusal र कमरेड देव गुरुङले आज बोल्नुभएको छ।
महाधिवेशन।
सबैले त्यसमा सकारात्मक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। 77 भित्र हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरा अत्यन्तै सही प्रस्ताव आएको छ। त्यसलाई छिटै बस्ने केन्द्रीय कमिटीको बैठकबाट अन्तिम रूप दिई त्यसलाई क्रियान्वयन गर्ने कार्ययोजना बनाउनुपर्छ भन्नेमा सबैको एकमत देखिन्छ।
सिमानाको बारेमा के छलफल गर्यो?
सिमानाको बारेमा प्रस्तावमा जे ल्याएको छ एकदम ठिक छ भन्ने भएको छ।
अहिलेको ग्लोबल विश्वको परिवेशमा आर्थिक सहयोग लेन then र आर्थिक रूपले सहयोग गर्ने, परियोजनाहरूमा सहयोग गर्ने, सहयोगहरू लिने दिने त्यो एउटा स्वाभाविक ढङ्गले चलिरहने प्रक्रिया हो। त्यसलाई अन्यथा भन्ने विषय परेन चाहिँ। तर पछिल्लो समयमा चाहिँ तपाईँको अमेरिकाले के अरे नेपाल चाहिँ इन्डो पेसिफिकमा सहभागी भयो भनेर घोषणा गर्यो। रक्षा विभागले चाहिँ पोहोर साल चाहिँ नेपाल चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजिक पार्टनरसिपमा सहभागी भयो भनेर घोषणा गर्यो। इन्डो प्यासिफिक पार्टनरसिप के अरे पार्टनरसिप भनेर भनेको के रहेछ त भनेर हेर्दाखेरि चाहिँ यो त टोटली चाहिँ अमेरिकी फौजी दिशा रहेछ, फौजी कार्यक्रम र फौजी योजना रहेछ, सैन्य कार्यक्रम र सैन्य नीति रहेछ। यो एसिया प्रशान्त क्षेत्रमा कसरी आफ्नो सैन्य विस्तार गर्ने, कसरी आफ्नो सैन्य शक्तिलाई सुदृढ गर्ने, कसरी आफ्नो सैन्य गठबन्धनलाई चाहिँ विस्तार गर्दै लैजाने र यो क्षेत्रमा एक प्रकारले आफ्नो सैन्य प्रभुत्व कसरी कायम राख्ने भन्ने कोणबाट चाहिँ निर्देशित रहेछ। अनि अब त्यसमा चाहिँ त्यसको मेम्बर बन्यो भन्ने बित्तिकै चाहिँ त अब यो त नेपालको फरेन पोलिसीसँग बाजिन सक्छ। किन भन्दाखेरि हामी पञ्चशीलको सिद्धान्तको पक्षमा छौँ, नन एलाइनमेन्टको सिद्धान्तको पक्षमा छौँ। पञ्चशील र नन एलाइनमेन्टको सिद्धान्तको पक्षमा रहने अनि इन्डो पेसिफिकको मेम्बर बन्ने वेबाट जाँदाखेरि त त्यो त विपरीत हुन्छ, त्यो त मिल्दैन चाहिँ। त्यस कारणले कताबाट चाहिँ अमेरिकनहरूले इन्डो पेसिफिकको सदस्य बन्न पुग्यो त नेपाल भन्ने विषयमा खोजी गर्दाखेरि चाहिँ अब अन्तरकुन्तर खोजी गर्दाखेरि उनीहरूले के भने त भन्दाखेरि एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो, एमसिसीको मेम्बर बन्ने, एमसिसी चाहिँ एक्सेप्ट गर्ने अनि इन्डो पेसिफिकमा छैन भनेर कसरी मिल्छ होइन? इन्डो प्यासिफिक र एमसिसी त अभिन्न अङ्ग हो चाहिँ, अभिन्न रूपले जोडिएको पार्ट हो चाहिँ। त्यसैले यो चाहिँ त तपाईँको एमसिसीमा सहभागी भएपछि त इन्डो पेसिफिकमा पनि त स्वाभाविक ढङ्गले सहभागी हुने कुरा आइहाल्छ। तपाईँहरू सरकारले चाहिँ तपाईँको चाहिँ एमसिसीमा सहभागी जनाउनु भएको छ भनेर भनेपछि अनि के रहेछ त एमसिसीभित्र चाहिँ त इन्डो पेसिफिकको सैन्य स्ट्राटेजी के हो त भन्ने कुरा खोजी गर्दै जाने क्रममा चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट सम्बन्धी जो एग्रिमेन्ट गरेको छ त्यसमा मुख्य रूपमा विद्युत प्रसारण लाइन चाहिँ बनाउने भनेर भनेको छ। इन्डियाको चाहिँ तपाईँ गोरखपुरसम्म चाहिँ काठमाडौँदेखि लिएर त्रिशुलीको छेउको बिजुली मिसाउने, त्यसपछि गएर बुढीगण्डकीको बिजुली मिसाउने, मर्स्याङ्दीको बिजुली मिसाउने र त्यहाँबाट लगेर चाहिँ तनहुँमा चाहिँ एउटा ट्रान्सप्लान्ट सेन्टर खोल्ने, अनि त्यस पछाडिबाट चाहिँ पाल्पा हुँदै चाहिँ अनि बुटोल झार्ने, रूपन्देही हुँदै गोरखपुरसम्म प्रसारण लाइन पुर्याउने र गोरखपुरमा चाहिँ तपाईँको चाहिँ यो इन्डियाको नेसनल ग्रिड चाहिँ जो छ त्यो नेसनल ग्रिडमा जोड्ने भनेर लेखाएको छ। भनेपछि पहिलो कुरा त यो चाहिँ त अब इन्डियासँगको चाहिँ विद्युत व्यापार सम्बन्धी विषय पर्यो। इन्डियासँगको विद्युत व्यापार सम्बन्धी विषय त इन्डियासँग पो सम्झौता गर्नुपर्ने होला, के अरे कति लिने कति दिने कति बेच्ने के गर्ने भन्ने त उसँग सम्झौता गर्नुपर्ने होला। प्रसारण लाइन बनाउने कुरा पनि उसको टेरिटोरीमा त उसैसँग सहमति गर्नु पर्यो चाहिँ। भनेपछि अमेरिकासँग सम्झौता गरेर इन्डियामा प्रसारण लाइन बनाउने, इन्डियाको नेसनल ग्रिडमा जोड्ने कुरा गर्ने कुरा त मिल्दैन यो चाहिँ त। त्यस कारणले यो चाहिँ कहाँबाट यो नमिल्दो कुरो कहाँबाट मिसियो यो कुरा चाहिँ होइन, एउटा रहस्यमा त्यहाँ देखिन्छ। दोस्रो रहस्यमा कहाँ देखियो भन्दाखेरि चाहिँ तपाईँको अब यहाँबाट चाहिँ काठमाडौँबाट प्रसारण लाइन टँगाउँदै टँगाउँदै लगेर पाल्पा किन पुऱ्याउनु पर्ने चाहिँ? गोरखपुर पुऱ्याउने हो भने त यो नदीका कोरिडोरका बिजुलीहरू त जम्मै चाहिँ तपाईँको चाहिँ भरतपुरमा केन्द्रित गर्ने भनेर भनेको छ।
अनि भरतपुरबाट चाहिँ त तपाईँको चाहिँ नारायणीको किनार हुँदै लगेर चाहिँ तपाईँको इन्डियासँग जोड्ने कुरा सहज होला के अरे, छोटो दूरी त त्यो होला चाहिँ होइन। तर चाहिँ पाल्पा भएर किन घुमाउनु खोजिरहेछ, त्यो पनि रहस्यमय छ चाहिँ होइन। र त्यसपछि अर्को तेस्रो कुरा के रहस्यमय देखिन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको यो कम्पनी यो बनाउनु पर्ने, यो बनाउने कम्पनी ग्लोबल टेन्डर गरे पनि अमेरिकन कम्पनीलाई नै बनाउन दिनुपर्ने भन्ने पनि छ चाहिँ। अब चाहिँ अमेरिकन कम्पनीलाई नै किन दिनु पर्यो यो चाहिँ बनाउनलाई चाहिँ, जो कसैले पनि बनाउन सक्छ चाहिँ, जसले कममा बिड गर्छ उसैले बनाउन सक्छ, किन चाहिँ अमेरिकन कम्पनीलाई दिनु पर्यो, यो पनि रहस्यमय छ। अर्को रहस्यमय के छ त भन्दाखेरि चाहिँ यो सम्झौता कार्यान्वयन गर्नका लागि चाहिँ इन्डियाको सहमति लिनुपर्छ भनेर भनेको छ। अब इन्डियाको सहमति लिने हो भने त यो त त्रिपक्षीय सम्झौता हुन जान्छ। अनि त्रिपक्षीय सम्झौता गर्ने कुरा द्विपक्षीय सम्झौता गरेर त्रिपक्षीय तँलाई मान भनेर कसरी भन्न मिल्छ यो चाहिँ त चाहिँ यो त अन्तर्राष्ट्रिय कानुनको सामान्य ज्ञानको हिसाबले पनि त मिल्ने विषय परेन चाहिँ यो त चाहिँ। त्यसैले यस्ता खालका नमिल्ने कुराहरू किन चाहिँ लेखेका छन् यो चाहिँ, त्यसैले यो अलिकति हेर्नु पर्यो। र त्यस्तै अर्को कुरा पनि के लेखाएर छ भन्दाखेरि यो सम्झौता चाहिँ कतै चाहिँ नेपालको कानुनसँग, प्रचलित कानुनसँग बाझियो भने चाहिँ अनि यो सम्झौता लागू हुनेछ भनेर, प्रभावी चाहिँ यो सम्झौता हुनेछ भनेर भनेको छ। नेपालको कानुन भनेर भनेको त संविधान पनि नेपालको कानुन हो, ऐन पनि नेपालको कानुन हो, नियमावली पनि नेपालको कानुन हो र आवश्यक निर्देशनहरू पनि नेपालकै कानुन हो चाहिँ। अब यी विषयहरूमा तपाईँको सरकारले गर्ने सम्झौतामा नियमावली तहसम्म बाझियो भनेदेखि त चाहिँ सम्झौता हाबी हुन्छ होइन। अब सदनबाट अनुमोदन गरेका चाहिँ सन्धिहरूको सन्दर्भमा चाहिँ सदनको ऐनसँग बाझियो भने निश्चय पनि सम्झौता हाबी हुन्छ। तर चाहिँ तपाईँको सरकारले गर्ने सम्झौता होइन, अब नेपालका प्रचलित कानुनहरू चाहिँ के अरे माथि सुपरसेट हुने खालको जुन भावमा राखिया छ त्यसले त संविधान समेत पनि निष्क्रिय गराउन सक्छ। यसले चाहिँ त संविधानसँग बाझियो भने त संविधान समेत निष्क्रिय हुने कुरा भयो त होइन। संविधानले नन एलाइनमेन्टको सिद्धान्त फलो गरेको छ, पञ्चशीलको सिद्धान्त फलो गरेको छ, कुनै पनि सैन्य गठबन्धनमा जानुहुन्न भनेर चाहिँ सिद्धान्त फलो गरेको छ संविधानले। अनि त्यो संविधानसँग बाझियो भने त संविधान पनि प्यासिभ हुने कुरा आयो त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यसमा उल्लेख भएका कतिपय विषयहरू अलिकति केही आपत्तिजनक विषय भए हुनाले विगतको सरकारले सम्झौता गरिसकेको अवस्थामा त्यसमा एउटा प्रावधान के रहेछ भन्दाखेरि यो विषयमा कहीँ रिभ्यू गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने भयो भने दुईटै सरकारको बिचमा फेरि संवाद गरेर चाहिँ छलफल गरेर चाहिँ आवश्यक परिमार्जन संशोधन गर्न सकिने भन्ने पनि व्यवस्था भएको हुनाले चाहिँ त्यही आधारमा फेरि संवाद गरेर कुराकानी गरेर यी सबै विषयहरू क्लियर गराउनु पर्यो। इन्डो पेसिफिकको पार्ट हो भने त हामीले लिन सक्ने कुरो भएन, हाम्रो परराष्ट्र नीतिले मान्दैन चाहिँ। अरू कुरा त्यो होइन भनेर भन्ने हो भने अरू सुधार गर्नुपर्ने पाटा पक्षहरू छन्, ती सुधार गर्नुपर्ने पाटा पक्षहरूलाई सुधार गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ मात्रै बल्ल चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ उठेको विषय हो।
तपाईँले यो माग गर्नुभएको, कुरा राख्नु भएको,
अब माग गरेको भन्दा पनि त्यहाँ छलफलमा उठेको विषय हो भनेर भन्न खोजेको चाहिँ।
तपाईँले सुझाव दिनुभएको हो,
त्यो विषयमा पार्टीले के निर्णय गर्छ, पार्टीमा उठेको विषय भयो, पार्टीले जे निर्णय गर्छ आखिरमा पार्टीको सदस्यको हैसियतले पार्टीको निर्णयलाई फलो गर्ने कुरा आइहाल्छ
तर तपाईँहरूले राख्न चाहिँ आफ्नो माग राखिराख्नुहुन्छ।
होइन। पार्टीभित्र छलफलको क्रममा त उठिहाल्छ नि, विभिन्न आफ्नो आफ्नो तर्कहरू त उठिहाल्छ नि।
हस् ल, thank you so much, thank you.
हस्, धन्यवाद।